राम्रो भयो। बच्चा रहेछ एउटा चाहिँ, कस्तो दामी रहेछ है त।
घोडाको बच्चा भन्दैन, बछेटा भन्छ यो। बछेटाहरू, ओहो बछेटा, बछेटा होइन मामा?
कस्तो दामी।
के भन्छ मामा?
यहाँ चाहिँ कस्तो बलियो बलियो रहेछ है। चिउँडो त कस्तो खतरा रहेछ हौ।
तल्लो चाहिँ है, तल्लो चाहिँ राम्रो छ है। आइज, घोडी पो रहेछ तल्लो त। यिनीहरू आमाहरू होला है। गाईहरू पनि रहेछ, यता घोडा पनि छ, ऊ माथि पनि एउटा घोडा हो, त्यो घोडै हो, चरिरहेछ।
गोठै गरा
ऊ पर घोडा हो, कति धेरै घोडा रहेछ हौ, चार पाँचवटा घोडा रहेछ। ल भेडाहरूलाई बडो मजा छ। यो त बिहाउने रहेछ यार,
दुइटै बिहाउने रहेछ, सबै बिहाउने क्या है ठुल्ठुलो खुम्बा उ दिदी यो भेडा पछाडि
ए यो पनि बिहाउने रहेछ। थुम्बा छैन रहेछ है, खोइ ए हो त रहेछ त, म त सिङ घुमेको खोजेको क्या। थुक्पा खाउँ है, थुक्पा थुक्पा थुक्पा, तातो थुक्पा आयो चिसोमा। नमस्ते, म प्रशान्त, अनि आज चाहिँ हामी ट्राभलमा छौँ। यहाँ घरबाट चाहिँ कहाँसम्म भने मुदुम ट्रेल, मुदुम पदमार्गसम्म जाँदैछौँ। हामी सम्भव भएसम्म र भ्याएसम्म चाहिँ माथि सिलिचुङ साल्पा सिलिचुङसम्मै पुग्छौँ। अब कहाँसम्म पुग्छ होइन हेरौँ। अनि वेदरहरू चाहिँ यस्तो नराम्रो छ है, कुरै नगरौँ, मेरो पछाडि पनि देखिराख्नु भयो होला तपाईँहरूले। अनि सबैको पावर ब्याङ्कहरू छ, अनि सबै कुराहरू छ, इक्विपमेन्टहरू त, तर माथि माथि गएपछि चार्ज गर्ने ठाउँहरू छ कि छैन भन्ने कुरा रह्यो। 5-6 दिनको यात्रा हुन्छ, तर सम्भव भएसम्म भ्याएसम्म चाहिँ अब हामी गर्छौँ, बनाउँछौँ होइन। अब सम्भव भएन भनेदेखि, भ्याइएन भनेदेखि चाहिँ हामीसँग भएको सबै चार्जरहरू सिद्धियो भने चाहिँ हामी आँखैले मात्र पनि हेरेर आउँछौँ। अगाडिपट्टि चाहिँ यता हाम्रो मामा हुनुहुन्छ, मामा र भाइ यता हेरिदिनु त, बिस्तारै त। त्यसको दुईपट्टि झोला छ, कुहिरो लागेर केही देखिँदैन है, बर्बाद छ। अनि कसरी जाने के गर्ने भन्ने कुरै छैन क्या, माथि पुगेर देखिन्छ देखिँदैन के छ है। यहाँबाट हामी तिनजना गइरहेको छौँ, अनि उताबाट पूजन भाइहरू आइरहेछ। हामी चाहिँ हिँड्दै हिँड्दै आइरहेको थियौँ। यहाँ चाहिँ पसल रहेछ, ए पकाउने ठाउँमा रहेछ भाइ हो। अङ्कल कहाँबाट जानु पसल? यहाँ
यो कपासी हो।
कपासेबाट? ए सबै रहेछ त नि, त तेल पनि पाउँदो रहेछ है। कसरी हो लिटरको यो?
480 भाइ पेट्रोल।
480। कहिलेसम्म बस्छ दाइ अब?
भोलि आजसम्म दसैँमा टाइममा बस्छ।
आजसम्म हो। यो सामान ल्याउनु भयो यहाँ चाहिँ
मजाले फर्स्ट उमा चाहिँ यहाँ चाहिँ एकदम भनौँ न के भन्नु,
चटपटे सटपटे सबै भन्दो रहेछ त।
त्यही भएर म बाइकहरू अब पस्यो भने
टाउको पनि पाक्दै रहेछ।
दामी दामी काम गर्नुभएछ। तेल पनि गइरह होला है, लान्छ लान्छ लान्छ। जाउँ आऊ। तल कपासेबाट ल्याउनु भएको रहेछ दाइहरूले, शेर्पा धुवानी सेवा। अनि कपासे भने तल एउटा बजार छ, डाँडा छ, त्यहाँबाट ल्याउनु भएको रहेछ। बाटोमा पसल बवाल मन पऱ्यो मलाई चाहिँ। यो हो नि त तरिका। पानी त चिसो होला है मामा, यहीँ उम्रेको पानी हो, खाने पानी चिसो छ। ओहो खोइ त हल्का खाउँ।
ढुङ्गे धाराको पानी यसरी खानुपर्छ। पानी मात्रै आयो।
बाफ्रे यार बबाल चिसो छ पानी त यार। साँच्चै कहाँबाट आएको पानी कति सफा यार,
पानी बगिरहेको छ।
क्या सफा पानी हो।
कल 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 कल
यो चाहिँ सेलमे खानी हो। अनि सेलमे खानीमा आउँदा अलिक हल्का घाम लाग्यो है। अनि हामीलाई चाहिँ भोक लागिसकेको छ। हामी चाहिँ अब यहाँ चाउचाउ पकाएर खान्छौँ, टक्क सुप सुप हालेर होइन। अनि चाउचाउ खाएर के छ आन्टी पसलमा?
के छ र खै खतरा के दिने?
यो त भाइ चाउचाउ हेरेर ल। हाम्रो चाहिँ पिरो सुपवाला चाउचाउ आयो जाडोको बेलामा,
त्यति खायो।
राम्रै होला जस्तो छ। बिस्तारै खाए चाउचाउ।
ओहो सुप दामी छ त,
हाम्रो चाहिँ चाउचाउ भएर आइसकिसक्यो बनाएर। दाइले अब काका चाहिँ खानु हुँदैछ। हुन्छ।
ठिकै छ, सुप खाने हो। पान्धारे छेउमा आइपुग्यो। यतापट्टि पान्धारे बजार छ, अनि यतापट्टि गयो भने चाहिँ तावा भन्ज्याङ, अनि अर्को हाम्रो खोटाङ जिल्लातिर जान्छ। अब हामी जानु भने यता हुन्छ, ल माथिपट्टि जाने हो। तर
यसको भिडियो बनाउन न, रेस्लर
के ल कता उता गएको?
रेस्लर के हेर्न नि त, रेस्लिङ खेल्ने मान्छे।
यता जाउँ माथि। रेस्लिङ खेल्ने मान्छे हो,
सानो सानो तिग्रा छ त उयो
साँच्चै रेस्लर जस्तो रहेछ यार। तल बारेर त
जानियाबाट हेर्नु, सानो सानो तिग्रा छ,
कत्रो तिग्रा अरे
सानो सानो तिग्रा छ रेस्लर।
रेस्लर। रेस्लर। तलको चाहिँ पान्धारे बजार हो, त्यहाँ चाहिँ बजार लाग्छ उता। तर खर्कहरू पाखाहरू चाहिँ क्या बबाल भएछ है। ओहो यहाँ हिँड्नुको मजा छुट्टै बेग्लै छ। आहा त्यहीँ बसेको काजी। यतापट्टि छ अरू बजार, बाँकी चाहिँ यतापट्टि छ। अब के गर्नु, अब यात्रा छ, खानुपर्छ होइन। अब यात्रामा जहाँ पाए त्यो खाना पनि पाउँदैन, खाजा पनि पाउँदैन।
के 250?
यो पानीको 250 पऱ्यो अरे, अब बिस्कुट
स्पाइस
ए
खानुपर्छ, हिँड्नुपर्छ,
स्पाइसलाई
पेप्सी।
यो पेप्सीलाई चाहिँ 250 परेछ।
अनि
सेतो खालको पेप्सी।
यो यात्रामा चाहिँ खाँदै हिँड्ने बिस्कुटहरू, बिस्कुट खाने उकालो लाग्ने।
यात्रा गाह्रो छ, घरमा भात र मासु खुवाए जस्तो हुँदैन, यात्रामा कठिन हुन्छ होइन। त्यही भएर बिस्कुट खायो कुद्यो है।
घरमा मासु र भात खाएर हिँडेको, यहाँ
अनि यस्तै यस्तै खाँदै के के खाँदै जान्छौँ, तपाईँहरूलाई अपडेट पनि गर्दै जान्छौँ, दिँदै जान्छौँ होइन। त्यही हो है, बिस्कुटै खानुपर्छ।
ल भेडाहरूलाई बडो मजा छ। यो त बिहाउने रहेछ यार,
दुइटै बिहाउने रहेछ, सबै बिहाउने क्या है ठुल्ठुलो खुम्बा उ दिदी यो भेडाको पछाडि
यो पनि बिहाउने रहेछ। थुम्बा छैन रहेछ है, खोइ। ए हो त रहेछ त, म त सिङ घुमेको खोजेको क्या
भर्खर उन काटेको रहेछ,
हो रहेछ। अब जाडो आउनु लाग्यो नि त, अब चाहिँ काट्नु हुँदैन।
बिहाउन लागेको रहेछ, यस्तो कमलाइसकेको रहेछ।
गाईहरू पनि रहेछ, यता घोडा पनि छ, ऊ माथि पनि एउटा घोडा हो, त्यो घोडै हो चरिरहेछ।
ऊ पर्छ गोठै गोठै गरे
ऊ पर घोडा हो, कति धेरै घोडा रहेछ हौ, 4-5वटा घोडा रहेछ। आजको चाहिँ हाम्रो यात्रा भनेको लास्ट यात्रा चाहिँ चखेवासम्म हुन्छ। चखेवामा गएर बस्छौँ, अनि चखेवाबाट चाहिँ भोलि बिहान फेरि हामी उँभो लाग्छौँ।
राम्रो भयो, बच्चा रहेछ एउटा चाहिँ, कस्तो दामी रहेछ है।
घोडाको बच्चा भन्दैन, बछेटा भन्छ यो, बछेटाहरू। ओहो बछेटा, बछेटा होइन मामा?
कस्तो दामी।
के भन्छ मामा?
बसेर नि
यहाँ चाहिँ कस्तो बलियो बलियो रहेछ है। चिउँडो त कस्तो खतरा रहेछ हौ।
तल्लो चाहिँ है, तल्लो चाहिँ राम्रो छ है। आइज घोडी पो रहेछ तल्लो त। यिनीहरू आमाहरू होला है,
यो हो यो आमै।
छुयो भने मार्छ त है बच्चा, बच्चा छुयो भने त।
औ
दुइटै आमा हो नि,
यो चाहिँ हो।
यो पनि आमै हो भाइ, आमै हो।
आज त्यहाँ घोडाको छेउमा नाच्ने हो त।
आम्मामामा पहिरो पनि बर्बादै पारेको छ यहाँ त, बर्खाको पानीले त स्याटसुट दामी गजब ठाउँ रहेछ भाइ।
बाँदर चाहिँ आउँदैन रहेछ।
जङ्गल त सानो जङ्गल होइन, हामी जानुपर्ने यतापट्टि ठुलो जङ्गल छ, त्यो पानी चाहिँ खाएर जानु पर्ला। यत्रो यत्रो रोड आयो, यत्रो यत्रो बाटो आयो नि, रोड भन्छु म यार, यस्तो जङ्गल छ नि बाफ्रे।
दालु चाहिँ छैन, दालु सक्यो।
चखेवा निस्किनु कति टाइम लाग्यो हामीलाई।
ओ
सातजना
यस्तो छ नि जङ्गल पनि है, बाक्लो जङ्गल छ क्या।
म प्रशान्त दाई, अनि दिपा एमएलए, दिपाको दिदी, अनि पूजन आउँदैछ धरानबाट।
बाफ्रे,
के र पूजन धरानबाट आउँदैछ।
यस्तो जङ्गलको बिचमा छौँ हामी है। अनि हिँड्नु पनि अप्ठ्यारो, घुम्दा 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 अब त भोक पनि लाग्न थालिसक्यो। तल चाउचाउ खाएको, त्यसपछि बिस्कुट खाएको, त्यसले के हुन्थ्यो, अन्त भोकै लाग्न थालिसक्यो यार। तर चखेवा पुग्ने चाहिँ नामो निशान छैन ए यार। तर यो बाटो त कोही हिँड्दैन यार, हामी हिँड्दाखेरि कोही भेटेको छैन हौ, चरा मुसा केही भेटेको छैन, मान्छे नै हिँड्दैन क्या हो। फेरि बाटो त मान्छे हिँडेकै छ। अनि हामी चाहिँ चखेवा आइपुग्यो। चखेवा अलिकति उतापट्टि, अलिक पछाडि चाहिँ बजार छ। अनि यतापट्टि जाने चाहिँ यो चाहिँ परतिरपट्टि हो।
कता हो बजार चाहिँ कतापट्टि छ?
अनि यो चाहिँ दिक्तेल जाने हो बाटो, यहाँबाट उता गयो भने चाहिँ दिक्तेल जान्छ। अनि यतापट्टि छ चखेवा बजार चाहिँ अलिकति अगाडि। अनि हामी आउने बाटो चाहिँ यो यताबाट आएको हामी अहिले भर्खरै हामी आउने बाटो यो भयो उदय आङ्ग्राई।
यता चाहिँ
अनि यतापट्टि चाहिँ दिक्तेल जाने बाटो हो, दिक्तेलको वे, वान the way.
Weather त
ए केही देखिँदैन बाटो त यार, बर्बाद छ बर्बाद, केही देखिँदैन। परको मान्छे यता बाटो हो क्या मुदुम जाने बाटो, मुदुम जाने बाटो यता बाटो। भोलि हामी जाने चाहिँ यो हो मुदुम ट्रेल, यताबाट सुरु हुन्छ। तर आज हामी बस्ने चाहिँ पर हो त्यहाँ होइन। अनि भोलि बिहान चाहिँ यहाँबाट हाम्रो बाटो स्टार्ट हुन्छ है। बाटो राम्रो छ। ल ल है, हाम्रो चखेवा बजार चाहिँ नै हो।
सो फाइनली हाम्रो
अलिअलि खुले जस्तो हुन्छ, घरि उध्रे जस्तो हुन्छ, के भएको यो वेदर पनि खराब छ भाइ। लो है उता चिसो छैन यार, भुरुक्कै पारेको छ नि यो चिसोले त।
कुरा गरौँ भने चिसो जातको कुरा गऱ्यो भने
यहाँ त रोड लाइट पनि रहेछ माथि। थुक्पा खाउँ है, थुक्पा थुक्पा थुक्पा, तातो थुक्पा आयो चिसोमा। तातो तातो है। हामीले चाहिँ रुम लिइसक्यौँ यो होटलमा। अनि खानासानाको अर्डर भइसकेको छ, खाएर माथि सुत्छौँ। बाबा र म यहाँ छु, भाइहरू माथि छ। होटल ठिक्क छ, राम्रो छ होटलहरू, रुम पनि ठिकै छ, त्यस्तो नराम्रो छैन। खाना खाएर माथि गएर सुत्ने पऱ्यो। ल अब चाहिँ हाम्रो खाना खाने टाइम भयो, खाना आइसकेको छ यहाँ सट्टसँगले। यहाँ चाहिँ सट्टसँगले खाना आइसकेको छ हाम्रो चाहिँ, खाना खाने टाइम भइसक्यो। भाइहरू बाहिर गएको छ, अब आएपछि खाना खान्छौँ हामी। ए
गुड मर्निङ।
रात पऱ्यो, रात त अघि पऱ्यो त है। खाना पनि खाइयो अनि अब सुत्नु लागेको हामी चाहिँ चारैजना छौँ हामी एउटै बेडमा। ल म तन्न परेर। अनि भोलिको यात्रा चाहिँ अब बिहान 6 6:30 बजीबाट हुन्छ होला। ए हाम्रो पूजन भाइ पनि आएको छ आज, धरानबाट आएको भाइ। कहाँ आएको है ओ पूजन भाइ?
निदाइसकेको
नाटक गर्छ यार, अहिले कराउँदै थियो।
म पनि निदाइसकेको है।
चारै भाइ सुतेको छ। अब भोलिदेखि चाहिँ नयाँ सिरिज सुरु हुन्छ है त। ल फर्स्ट डेको चाहिँ गुड नाइट।